आज हामी एउटा यस्तो पाण्डुलिपिको पाना पल्टाउँदैछौँ जुन अलि रहस्यमयी छ।
एकदमै।
भाषा तामाङ तर लिपि चाहिँ तिब्बती। धर्मको कुरा पनि गर्ने तर ठ्याक्कै धर्मशास्त्र पनि होइन।
हो।
जिग्तेन तामछ्योइ नामको यो ग्रन्थ भनौँ न तामाङ समुदायको एउटा सांस्कृतिक खजाना हो। यसले उनीहरूको समाज, विश्वास, इतिहासबारे गहिरो जानकारी दिन्छ।
हो नि।
आज हाम्रो काम भनेको यसको गहिराईमा पुग्ने र यो पुरानो ग्रन्थले अहिलेको समयमा के अर्थ राख्छ भनेर पत्ता लगाउने हो।
यो यात्रा साँच्चै रोमाञ्चक छ, किनभने यो ग्रन्थ आफैमा एउटा कथा हो।
कसरी?
हामीले आज छलफल गर्न लागेको संस्करण त्यो धनप्रसाद गुम्बाले सन् 2002मा फेला पार्नुभएको एउटा पाण्डुलिपिमा आधारित छ।
ए।
तर त्यो पाण्डुलिपि पनि मौलिक थिएन। त्यो आफैमा सन् 1920को दशकको अर्को पुरानो पाण्डुलिपिको प्रतिलिपि थियो।
ओहो, भनेपछि हामी एउटा लामो परम्पराको सानो अंश मात्र हेर्दैछौँ।
ठ्याक्कै।
अनि सबैभन्दा अनौठो कुरा त तामाङ भाषामा भए पनि यसको लिपि तिब्बती उमे लिपि हो भन्ने छ। यो उमे लिपि भनेको के हो? यसको प्रयोगले केही विशेष अर्थ राख्छ कि?
हो, यसले ठूलो सङ्केत दिन्छ। तिब्बती लिपिमा अब मुख्यतया दुई शैली छन्। एउटा उचेन, जुन छाप्न वा धार्मिक ग्रन्थ लेख्न प्रयोग हुन्छ, अनि अर्को उमे, जुन अलि छिटो र व्यावहारिक रूपमा लेख्न प्रयोग गरिन्थ्यो।
ए, अलि चलन चल्तीको जस्तो।
हो, उमे लिपि प्राय सरकारी कामकाज, चिठीपत्र वा गैर धार्मिक विषयमा चल्थ्यो। त्यसैले जिग्तेन तामछ्योइमा उमे लिपिको प्रयोगले सुरुदेखि नै यो ग्रन्थ धर्मभन्दा बढी सामाजिक र व्यावहारिक मामलामा केन्द्रित थियो भन्ने सङ्केत गर्छ।
ल, त्यसो भए यसको नामबाटै सुरु गरौँ न। जिग्तेन तामछ्योइ, यो शब्दले के भन्छ? यसको अर्थ के हो?
यसको शाब्दिक अर्थ हो सांसारिक र आध्यात्मिक आचरणको पुस्तक। जिग्तेन भनेको संसार वा लोक र तामछ्योइ भनेको नियम वा आचरण। तर यसलाई केवल नियमको किताब भन्नुले न्याय गर्दैन।
भनेपछि यो त्योभन्दा बढी हो।
हो, स्रोतहरूले यसलाई लोकतान्त्रिक वा लोकनीतिको पुस्तक पनि भनेका छन्। यसले स्वर्ग, पृथ्वी र नर्क गरी तीन लोकको परिकल्पना गर्छ र मानिसले यी तीनै लोकमा कसरी सन्तुलित जीवन जिउने भन्ने सिकाउँछ।
अनि यसमा एउटा जिग्तेन मान्छे अर्थात् संस्कारी मानिस बन्ने कुरा पनि छ, जसका लागि पाँचवटा कुल्च्यो जान्नुपर्छ भनिएको रहेछ। यो कुल्च्योको अवधारणा अलि जटिल सुनियो, यसलाई सरल भाषामा कसरी बुझ्ने?
कुल्चियोलाई भनौँ न वंश परम्परा वा जीवनका पाँच स्तम्भ भनेर बुझ्न सकिन्छ।
पाँच स्तम्भ।
हो, ग्रन्थका अनुसार एउटा पूर्ण मानिस बन्न यी पाँच कुराको ज्ञान हुनैपर्छ। पहिलो हो आत्माको गर्व, अर्थात् हामी कहाँबाट आयौँ,
हाम्रो आध्यात्मिक स्रोत।
एकदम। दोस्रो हो वंश, हाम्रो कुल र पुर्खा। तेस्रो कर्म, हामीले कस्तो काम गर्नुपर्छ। चौथो ज्ञान, अनि पाँचौं राज्य सञ्चालन, अर्थात् समाजप्रतिको हाम्रो जिम्मेवारी।
ओहो, एकछिन है, भनेपछि यो त मानिसको व्यक्तिगत विकासदेखि सामाजिक दायित्वसम्म सबै कुरा समेट्ने एउटा जीवन दर्शन जस्तो भयो।
हो।
नाना परम्पराहरू पनि मिसिएका छन्। यो कसरी सम्भव भयो?
यहाँ एउटा गहिरो कुरा के छ भने यसले तामाङ समाजको सबैभन्दा सुन्दर पक्ष अर्थात् समन्वयकारी चरित्रलाई देखाउँछ।
समन्वयकारी।
हो, यो ग्रन्थ बौद्ध धर्मबाट गहिरो रूपमा प्रभावित छ, तर यसले तामाङ समाजमा पहिलेदेखि चल्दै आएका गैर बौद्ध वा के अरे पूर्व बौद्ध, जसलाई बोन परम्परा पनि भनिन्छ, र अन्य स्थानीय विश्वासहरूलाई हटाएन,
बरु अँगाल्यो।
बरु अँगाल्यो। तिब्बती वाङ्मयलाई धार्मिक र गैर धार्मिक गरी दुई भागमा बाँडिन्छ। यो ग्रन्थ दोस्रो श्रेणीमा पर्छ, जसमा इतिहास, ज्योतिष, कला, नीति नियम जस्ता कुरा पर्छन्।
भनेपछि यो धर्मभन्दा पनि समाज सञ्चालनको एउटा निर्देशिका, एउटा अपरेटिङ सिस्टम जस्तो भयो, होइन त?
एकदमै, र यो नै यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो।
त्यो कसरी?
त्यो समयका धेरैजसो ग्रन्थहरू पारलौकिक जीवन वा धार्मिक नियममा केन्द्रित थिए। तर जिग्तेन तामछ्योइले चाहिँ समुदायको अपरेटिङ सिस्टम कस्तो हुनुपर्छ भन्ने कुरामा ध्यान दियो।
जस्तो कि?
जस्तो लामा र चेला, श्रीमान र श्रीमती, गुरु र शिष्यबीचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर परिभाषित गर्छ। यो धर्मशास्त्रभन्दा बढी एउटा सामाजिक संविधान जस्तै हो।
तपाईले सामाजिक सम्बन्धको कुरा गर्नुभयो। यसमा मेला वा भेलाहरूको ठूलो महत्त्व छ भनिएको छ। आजको दिनमा मेला भन्नाले रमाइलो गर्ने ठाउँ बुझिन्छ, तर त्यो बेला यसको अर्थ के थियो?
त्यो बेलाको मेला भनेको आजको इभेन्ट वा पार्टी मात्रै थिएन।
त्यसो भए के थियो त?
यो समुदायको मुटु जस्तै थियो। गाउँको कुनै महत्त्वपूर्ण निर्णय लिनु पर्यो, मेलामा छलफल हुन्थ्यो। कसैको बिहे भयो, मेलामा सबै रमाउँथे। कसैको मृत्यु भयो,
घेवा पनि मेलामै हुन्थ्यो।
हो, मेलामै सबै मिलेर शोक मनाउँथे, जसलाई घेवा भनिन्छ। मेला समुदायको अदालत, संसद र उत्सव मनाउने ठाउँ सबै एकै ठाउँमा थियो।
यसमा मित्रता र विवाह जस्ता सम्बन्धलाई हेर्ने दृष्टिकोण पनि निकै व्यवहारिक र रणनीतिक देखिन्छ।
हो, यो निकै रोचक छ। मित्रतालाई केवल भावनात्मक सम्बन्धको रूपमा मात्र हेरिएको छैन। यसमा एउटा भनाइ छ, मित्रका निम्ति धन फुकाउनु हो, शत्रु विनाशका लागि धन फुकाउनु हो भनी निवेदन गर्छु।
भनेपछि मित्रता एउटा सामाजिक र राजनीतिक गठबन्धन पनि थियो।
ठ्याक्कै। त्यसैगरी विवाहलाई केवल दुई व्यक्तिबीचको सम्बन्ध मात्र नभई दुई परिवार, दुई समूह वा कहिलेकाहीँ दुई राज्यबीच मित्रता जोड्ने र शत्रुता व्यवस्थापन गर्ने माध्यमको रूपमा हेरिएको छ।
यो सुन्दा त निकै आदर्श समाजको चित्र देखिन्छ, तर के यी नियमहरू साँच्चै व्यवहारमा लागू हुन्थ्यो होलान्?
यो राम्रो प्रश्न हो। पक्कै पनि यी आदर्शहरू हुन्, तर यसको महत्त्व आदर्श हुनुमा मात्र छैन, बरु समाजले कस्तो हुनुपर्छ भनेर एउटा साझा दृष्टिकोण बनाउनुमा छ।
एउटा मापदण्ड दियो समाजलाई।
हो। ग्रन्थमा नेपाल, तिब्बत र भारतका राजाहरू बीच भएका वैवाहिक सम्बन्धका उदाहरण समेत दिइएका छन्। जस्तै लिच्छवी राजा नरेन्द्र देवले तिब्बती राजकुमारीसँग विवाह गरेको प्रसङ्ग।
ए हो र?
यसले के देखाउँछ भने उनीहरूले यी नियमलाई केवल सामान्य मानिसका लागि मात्र नभएर राज्य स्तरमा पनि लागू हुने रणनीतिक औजारको रूपमा हेर्थे।
एउटा कुराले मलाई अचम्ममा पार्यो। तामाङ समुदायको आफ्नै ग्रन्थमा नेपालका लिच्छवी राजादेखि भारतको मगध र तिब्बतका शासकहरूसम्मको कुरा किन आयो होला?
यसले तामाङ समुदायको बृहत विश्वदृष्टिलाई देखाउँछ।
उनीहरूले आफूलाई सानो समूहको रूपमा हेर्दैनथे?
हेर्दैनथे। उनीहरू आफूलाई कुनै कुनामा सीमित समुदायको रूपमा होइन, बरु छिमेकी राज्य र शक्तिहरूसँग अन्तर्क्रिया गर्ने एक महत्त्वपूर्ण हिमाली समुदायको रूपमा चिनाउन चाहन्थे। यो उनीहरूको आत्मविश्वासको प्रतीक हो। ग्रन्थमा तामाङहरूको विभिन्न दिशामा भएको बसाइसराईको वर्णन पनि छ। यसले उनीहरू कुनै एक ठाउँमा मात्र सीमित नभएर फराकिलो भौगोलिक क्षेत्रमा फैलिएका थिए भन्ने प्रमाणित गर्छ।
भनेपछि यो एउटा सामाजिक दस्तावेज मात्र नभएर ऐतिहासिक र भौगोलिक दस्तावेज पनि भयो।
एकदम।
तपाईले बृहत विश्वदृष्टिको कुरा गर्नुभयो जसले तामाङहरूलाई बाहिरी संसारसँग जोड्छ। अब अलिकति भित्र फर्कौँ न, समुदायभित्रको पारिवारिक र वंशको पहिचानलाई चाहिँ यो ग्रन्थले कसरी परिभाषित गरेको छ?
ग्रन्थको एउटा महत्त्वपूर्ण भागले यही कुरालाई समेट्छ। जिग्तेन तामछ्योइमा 108वटा तामाङ जात थरको वर्णन र उनीहरूको उत्पत्तिको कथा पाइन्छ।
108वटै थलको?
हो। हरेक वंशको आफ्नै कुल देवता वा फोला हुने र उनीहरूको पूजा गर्ने विशेष विधि हुने कुरा यसमा उल्लेख छ।
फोला भनेको?
फोला भनेको केवल देवता मात्र होइन, यो वंशको संरक्षक र पहिचानको स्रोत हो।
यो फोलाको अवधारणाले दैनिक जीवनमा कस्तो प्रभाव पार्थ्यो होला? के यो आज पनि तामाङ समुदायमा उत्तिकै सान्दर्भिक छ?
पहिले यसको प्रभाव निकै गहिरो थियो। कुन वंशको फोला के हो भन्ने कुराले उनीहरूको सामाजिक सम्बन्ध, विवाह र संस्कारहरूमा समेत असर पार्थ्यो।
ए,
आजको आधुनिक समाजमा यसको भूमिका केही बदलिएको छ, तर यो हराइसकेको छैन। धेरै तामाङ परिवारहरूले अझै पनि आफ्नो फोलाको पूजा गर्छन्। यो आफ्नो जरा र पुर्खासँग जोडिने एउटा माध्यमको रूपमा जीवित छ।
त्यसो भए यो सबै छलफलको मतलब के हो त? जिग्तेन तामछ्योइ केवल एउटा पुरानो पाण्डुलिपि होइन?
होइन?
यो त तामाङ समुदायको पहिचान, इतिहास, सामाजिक संरचना र दर्शनलाई समेट्ने एउटा जीवन्त दस्तावेज रहेछ। यसले समुदायलाई आफ्नो विगतसँग जोड्ने र भविष्यको बाटो देखाउने पुलको काम गरेको देखिन्छ।
निश्चित रूपमा यसको वास्तविक महत्त्व भनेको यो कसरी तामाङ समाजको बौद्धिक सम्पदाको रूपमा जीवित छ भन्ने हो। स्रोतले पनि अन्त्यमा के भन्छ भने यस्ता परम्पराहरूलाई समयअनुसार परिमार्जन गर्दै लानुपर्छ। जिग्तेन तामछ्योइ जस्ता ग्रन्थहरूको अध्ययन र पुनर्प्रकाशनले तामाङ समुदायलाई आधुनिक संसारमा आफ्नो सांस्कृतिक पहिचानलाई बलियो बनाउँदै अघि बढ्न मद्दत गर्छ।
आफ्नो जरासँग जोडिएर भविष्य निर्माण गर्ने माध्यम।
हो, ठ्याक्कै त्यही हो।
यो कुराकानीले मेरो मनमा एउटा महत्त्वपूर्ण प्रश्न खडा गरेको छ।
के?
यो ग्रन्थले समुदायलाई एक सूत्रमा बाँध्ने मुख्य आधार मेला अर्थात् सामाजिक भेलालाई मानेको छ, जहाँ जीवनका हरेक महत्त्वपूर्ण क्षणहरू सम्पन्न हुन्थे।
जहाँ समुदाय नै सबै थोक थियो।
हो। आजको यो डिजिटल र व्यस्त संसारमा, जहाँ हामी भौतिक रूपमा भन्दा भर्चुअल रूपमा बढी भेट्छौँ, कुनै पनि समुदायलाई त्यसरी नै एकताबद्ध बनाउने केन्द्रीय तत्त्व के होला? र त्यस्ता परम्परागत भेलाहरू हराउँदै जाँदा हामीले आफ्नो पहिचानको कति महत्त्वपूर्ण अंश गुमाइरहेका छौँ होला? यो सोच्नुपर्ने विषय हो।